सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच यति बेला पानी बाराबारको अवस्था छ। गत असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटी बैठकमा अध्यक्ष दाहाल सहित वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री तथा पार्टी अध्यक्षबाट ओलीको राजीनामा मागेसँगै प्रभावित बन्दै आएको छ। तर उपाध्यक्ष गौतमले साउन 13 गते दाहाल नेपाल समूहले एकलौटी रूपमा राखेको स्थायी कमिटिको बैठकमा एकताको लागि भनेर 6 बुँदे प्रस्ताव अघि सारेर ओलीको राजीनामा माग्न नहुने बताएर आफूलाई ओलीको कित्तामा उभाएका छन्। अहिले ओलीको राजीनामा मागेर 9 सदस्यीय सचिवालय दाहाल सहित वरिष्ठ नेता द्वय झलनाथ खनाल, नेपाल र प्रवक्ता श्रेष्ठ मात्रै छन्। ओलीको पक्षमा ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, उपाध्यक्ष गौतम र गृहमन्त्री रामबहादुर थापा बादल उभिएका छन्। ओलीको स्थायी कमिटिको बैठक अहिले बहिष्कार गर्ने त कहिले 15 मिनेट उपस्थित भएर छोड्ने समेत गरेका थिए। उनले आफूले कुनै पनि हालतमा दुवै पदबाट राजीनामा नदिने अडान लिँदै आएका छन् र आफूलाई हटाउनको लागि दाहाल नेपाल समूहलाई खुल्ला चुनौती समेत दिएका छन्। साउन 13 गते यता ओली र दाहालले 3 पटकसम्म वार्ता गरे। उक्त भेटवार्तामा वरिष्ठ नेता झलनाथ खनाल, नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेउपाने सहभागी थिए। तर सहमति भएको छैन। बरु दाहाल नेपाल समूहको काठमाडौँमा आफूहरू निकट पत्रकारलाई बोलाएर ओलीको कार्यशैलीको आलोचना गरिरहेका छन्। नेकपा निकट उच्च स्रोतका अनुसार ओली दाहाल यति बेला वारपारको लडाईँमा छन्। दाहाल नेपाल समूहले अब एकलौटी रूपमा स्थायी कमिटिको बैठक डाक्ने र ओलीलाई दुवै पदबाट हटाउने बहुमतको निर्णय गर्न तयारी थालेका छन्। कतिसम्म भने ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिने दाहाल नेपालको तयारी छ। स्थायी कमिटिमा आफूले आफ्नो समूहको बहुमत रहेको दाहाल नेपालको बुझाइ छ। ओलीले पार्टी फुटाउने गरी गतिविधि गरेकोले अब चुप लागेर नबस्ने दाहाल नेपाल समूहको रणनीति छ। त्यसै अनुसार उक्त समूहले अब स्थायी कमिटिको बैठक चाँडै डाक्ने र त्यही बैठकमा ओलीलाई कारबाही गर्ने तयारी गरेको छ। दाहालले पत्रकारहरूसँग कुराकानीमा पार्टी एकता जोगाउनको लागि आफूले हदैसम्मको लचकता अपनाएको भए पनि अर्का अध्यक्ष ओलीले एकता तोड्ने गरी आफूलाई सक्रिय बनाएको आरोप लगाएका थिए। दाहालले खराब भन्दा खराब स्थिति पनि आउने भन्दै तयार रहन आफू निकट नेताहरूलाई आग्रह समेत गरेका छन्। नेकपा फुटको सङ्घारमा छ। यसको छनक प्रधानमन्त्री ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमाल र प्रेस सल्लाहकार सूर्य थापाले सामाजिक सञ्जाल मार्फत दाहाल नेपाल समूहका नेतालाई गरेको प्रहारबाट पुष्टि हुन्छ। रिमालको प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी प्रवक्ता पदको लाज जोगाउन नसकेको भनेर कडा टिप्पणी गरेका थिए। थापाले दाहाल नेपाल समूहको पार्टी फुटाउने गरी गतिविधि गरेको र पदको भागभन्डा समेत गरेको भनेर व्यङ्ग्य समेत हानेका थिए।